घुँडाको गम्भीर चोटले थलिएकी कप्तान सावित्रा भण्डारीको निशुल्क उपचार गर्न काठमाडौँ मेडिकल कलेज पूर्ण तयार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा जनताले दिने जुनसुकै फैसला स्वीकार गर्ने घोषणा। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाहले ससुरालीको साइनो गाँच्दै मतदातासँग भोट माग्ने नयाँ शैली अपनाए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले गफभन्दा श्रम र कामलाई प्राथमिकता दिएर मात्र देश बन्ने बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशको समृद्धिका लागि सुशासन र परिणाममुखी कामको आवश्यकता औँल्याए। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा अनुसन्धानको सकल फाइल झिकाउने विशेष आदेश जारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई विकासको बाटोमा कुदाउन एमालेको एकल नेतृत्व आवश्यक रहेको बताए। सर्लाही क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा उम्मेद्वार गगन थापाद्वारा मधेसको उत्थानका लागि 10 बुँदे विशेष प्रतिज्ञा पत्र सार्वजनिक। निर्वाचन आयोगले ताप्लेजुङका विकट हिमाली क्षेत्रको मतपेटिका हेलिकप्टरबाट ढुवानी गर्ने र सीमा नाका बन्द गर्ने निर्णय गर्यो। निर्वाचनमा जतिसुकै नयाँ लहरको चर्चा भए पनि अन्तत जनताले अनुभवी नेता र स्थापित दललाई नै रोज्नेछन्। राजस्व चुहावट रोक्न अर्थमन्त्रीको नयाँ रणनीति, सबै निकायलाई एकीकृत रूपमा परिचालन हुन कडा निर्देशन जारी। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै हरेक ओडामा नागरिक खबरदारी संयन्त्र गठन गर्ने। नेपालको संविधान र लोकतान्त्रिक पद्धति बचाउन आगामी प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसको बलियो उपस्थिति अनिवार्य रहेको दावी। नेपाली कांग्रेसले निर्वाचन जित्ने मात्रै मुलुकको मौलिक धर्म संस्कृति र सनातन परम्परा जोगिने नेता कोइरालाको दावी। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै हरेक ओडामा नागरिक खबरदारी संयन्त्र गठन गर्ने उपसभापति अर्यालको विशेष घोषणा। इमान्दार नेता र सक्षम नेतृत्वलाई मतदान गर्न उपसभापति पुष्पा भूषालको ललितपुरवासी मतदाता समक्ष विशेष अपील र आग्रह। बालेन शाहको अमर्यादित अभिव्यक्तिप्रति निर्माण व्यवसायी महासंघको गम्भीर आपत्ति, तत्काल सार्वजनिक रूपमा माफी माग्न जोरदार माग। भक्तपुरमा निर्वाचनका बेला मतदाताले उम्मेद्वारलाई भोटसँगै स्वैच्छिक आर्थिक चन्दा पनि दिने अनौठो र पुरानो परम्परा। मताधिकार नभएका कारण नेताद्वारा उपेक्षित लोकोन्मुख राउटे समुदायको अस्तित्व र मौलिक सभ्यता अहिले गम्भीर संकटमा। तुलसा कलेक्सनकी सञ्चालिका माथि ठगी र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गर्दै प्रहरीले भ्रामक सूचना नफैलाउन चेतावनी दियो। रौतहटको सबगडा काण्डमा संलग्न थप 2 अभियुक्त पक्राउ परेसँगै हिरासतमा रहेका प्रतिवादीहरूको संख्या 20 पुग्यो। त्रिशुलीमा भएको विभत्स बस दुर्घटनामा 19 जनाको मृत्यु भएपछि सरकारद्वारा 5 सदस्यीय उच्च स्तरीय छानबिन कार्यदल गठन। नेकपा बहुमतका काभ्रे इन्चार्ज र सचिव पक्राउ परेपछि राजनीतिक वृत्तमा एकाएक ठूलो हलचल र सनसनी मच्चियो। धादिङमा भएको विभत्स बस दुर्घटनाप्रति नेता जनार्दन शर्माले गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति श्रद्धाञ्जली अर्पण गरे। वैदेशिक रोजगार विभागको हिरासतबाट नाटकीय रूपमा भागेका ठगी आरोपी सुरेश परियारलाई प्रहरीले बनेपाबाट पुनः पक्राउ गर्यो। सिंहदरबार जलाउने गम्भीर आरोप लागेका महेन्द्र गौतमलाई सरकारी वकिलले मुद्दा नचलाई उन्मुक्ति दिएपछि नयाँ विवाद चुलियो। पर्वतको पवित्र कालीगण्डकी नदीमा स्नान गर्ने क्रममा 97 वर्षीय वृद्ध सावित्री गिरीको बगाएर दुखद मृत्यु। जय ट्रफीमा स्पिनर ललित र सागर चम्किएपछि पुलिसको दबदबा तथा बागमतीद्वारा आर्मी विरुद्ध उत्कृष्ट प्रदर्शन जारी। एन्फा राष्ट्रिय लिगमा पापा केबेको शानदार ह्याट्रिक मद्दतले प्लानिङ बोइजको सङ्कट क्लबमाथि रोमाञ्चक फराकिलो जित। राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबले विभागीय टोली पुलिसलाई 3-0 को सहज अन्तरले पराजित गर्दै सनसनी मचायो। झारखण्डमा एयर एम्बुलेन्स दुर्घटना हुँदा चालक दलसहित 7 जनाको विभत्स मृत्युले उड्डयन क्षेत्रमा ठूलो शोक छायो। ट्रम्पको मार ए लागो रिसोर्टमा सुरक्षा घेरा तोडेर छिर्न खोज्ने सशस्त्र युवक अस्टिन टकर मार्टिन सुरक्षाकर्मीद्वारा मारिए। हमासको नयाँ कमान्डर चयनका लागि प्रभावशाली नेता खालिद मेसाल र खलिल अल हया बीच तीव्र प्रतिस्पर्धा सुरु। र आजका लागि अन्तिम समाचार रहनेछ। उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीको महासचिवमा किम जोङ उन पुनः निर्वाचित भएपछि विश्वभर नयाँ तरङ्ग छायो। दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 फागुन 12 गते मंगलबार, फेब्रुअरी 24 2026। आज बहुमाष्टमी व्रत, गोरखाली पूजा, फागुन शुक्ल सप्तमी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:33 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी प्रभावशाली कप्तान सावित्रा भण्डारी साम्बा यतिबेला खेल जीवनकै कठिन मोडमा छिन्। न्युजिल्यान्डको व्यावसायिक फुटबल लिग खेल्ने क्रममा उनको दाहिने घुँडामा गम्भीर चोट लागेपछि उनी विगत 7 हप्तादेखि मैदान बाहिर छिन्। चोटका कारण साम्बाको ACL र MCL दुवै च्यातिएको छ, जसको उपचारका लागि करिब 80,000 अमेरिकी डलर खर्च हुने अनुमान गरिएको छ। यति ठूलो रकम जुटाउन कठिन भएपछि उनले सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरेकी थिइन्। साम्बाको यो पीडादायी अवस्थाप्रति संवेदनशील देखाउँदै काठमाडौँ मेडिकल कलेज SKMC प्रालीले उनको सम्पूर्ण उपचार निशुल्क गर्ने घोषणा गरेको छ। अस्पतालका प्रशासन प्रमुख नारायण प्रसाद दाहालले साम्बालाई राष्ट्रको गहनाका रूपमा सम्मान गर्दै यदि उनी नेपालमै उपचार गर्न तयार भए अत्याधुनिक उपकरण र दक्ष जनशक्ति मार्फत निशुल्क सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यो निर्णय लिएको बताइएको छ। यसैबीच साम्बाको उपचारका लागि एक्सट्रिम इनर्जी ड्रिङ्कले 5 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। साम्बाले आफ्नो उपचार कतारको विश्व प्रसिद्ध एस्पेटार स्पोर्ट्स अस्पतालमा गराउने इच्छा व्यक्त गरेकी छन्। यता अखिल नेपाल फुटबल संघ एन्फाले भने व्यावसायिक क्लबबाट खेल्दा लागेको चोटको जिम्मेवारी सम्बन्धित क्लबकै हुने अन्तर्राष्ट्रिय प्रचलन रहेको स्पष्ट पारेको छ। यद्यपि साम्बाको चाहना बमोजिम कतारमा उपचार गराउन कतार फुटबल संघ र परराष्ट्र मन्त्रालयसँग समन्वय भइरहेको एन्फाले जनाएको छ। न्युजिल्यान्डको वेलिङटन फोनिक्सबाट खेल्दा लागेको यो चोटका कारण साम्बालाई पुनः मैदानमा फर्कन करिब 9 देखि 12 महिना लाग्ने चिकित्सकहरूको अनुमान छ। हाल विभिन्न क्षेत्रबाट उनलाई सहयोग जुट्ने क्रम सुरु भएको छ, जसले नेपाली खेलकुद जगतमा केही आशा जगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब बोल्ने समय सकिएर काम गरेर देखाउने बेला आएको बताएका छन्। सोमबार हेटौडामा आयोजित विशाल चुनावी सभालाई सम्बोधन गर्दै उनले आगामी फागुन 21 गते हुने निर्वाचनको परिणामलाई महाभारतको संज्ञा दिँदै जनताको फैसला आफूहरूका लागि सर्वोपरि हुने स्पष्ट पारे। लामिछानेले चुनावी मैदानमा उत्रिएका कार्यकर्ता र मतदाताहरूलाई शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी हुन र प्राप्त हुने जनमतलाई सहर्ष स्वीकार गर्न आग्रह गरे। उनले यसपटकको निर्वाचनमा जनताले रासोपालाई स्पष्ट बहुमत दिने र आगामी सरकार आफ्नै पार्टीको नेतृत्वमा बन्ने बलियो विश्वास व्यक्त गरे। आफ्नो सम्बोधनका क्रममा सभापति लामिछानेले रासोपाको सरकार बनेपछि विक्रम सम्वत 2046 सालपछिका सबै ठूला भ्रष्टाचार काण्डहरूको विस्तृत छानबिन गर्ने प्रतिबद्धता जनाए। उनले सुशासनलाई पार्टीको पहिलो प्राथमिकतामा राख्दै देशमा व्याप्त व्यथितिको अन्त्य गर्ने दावी गरे। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट पूर्ण रूपमा मुक्त गरिनुपर्नेमा जोड दिँदै उनले नयाँ शिक्षा नीति विद्यार्थीको वास्तविक हितमा केन्द्रित हुनुपर्ने बताए। लामिछानेले किसानहरूका लागि आवश्यक मल, उन्नत बिउ र उत्पादित कृषि उपजको बजार सुनिश्चितता गर्ने योजना समेत अघि सारे। हेटौँडाको ऐतिहासिक सन्दर्भ जोड्दै उनले हेटौँडा सिमेन्ट उद्योग जस्ता सरकारी संस्थानहरू राजनीतिक भर्ती केन्द्र बनेका कारण धराशायी भएको तर्क गरे। योग्य र क्षमतावान नेतृत्व चयन गरिएमा यस्ता उद्योगहरू पुनः नाफामा जान सक्ने बताउँदै उनले रासोपा सरकारले त्यस्ता उद्योगहरूको पुनरुत्थान गर्ने आश्वासन दिए। लामिछानेले जनताको मत नै परिवर्तनको मुख्य हतियार भएको भन्दै अबको निर्वाचनले देशको भविष्य तय गर्ने उल्लेख गरे। काठमाडौँ महानगरपालिकाका मेयर एवं झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले अहिले चुनावी प्रचार प्रसारका क्रममा मतदातासँग निकै रोचक र भावनात्मक सम्बन्ध गाँस्न थालेका छन्। उनले चुनावी घरदैलोका क्रममा स्थानीय बासिन्दासँग ससुराली यहीँ त हो नि भन्दै आत्मीयता दर्शाउने गरेका छन्। बालेनकी पत्नी सबिना काफ्लेको माइती मोरङको उर्लाबारी भएकाले उनले आफूलाई त्यस क्षेत्रको ज्वाइँका रूपमा चिनाउँदै मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। सुटपेन्ट र चस्मामा सजिएका बालेनलाई देख्न, उनीसँग सेल्फी खिच्न र आशीर्वाद दिन झापाका टोलटोलमा सर्वसाधारणको ठूलो भिड लाग्ने गरेको छ। नेकपा एमालेको बलियो गढ मानिने झापा 5मा बालेनको उपस्थितिले राजनीतिक वृत्तमा ठूलो हलचल पैदा गरिदिएको छ। चुनावी प्रचारका क्रममा स्थानीय वृद्ध वृद्धा र महिलाहरूले उनलाई निकै भावुक भएर स्वागत गर्ने गरेका छन्। कतिपय आमाहरूले उनको गाला सुमसुम्याउँदै जोगिएर हिँड्नु भन्दै आशीर्वाद दिएका छन् भने कतिपयले परम्परागत दलहरूले वर्षौंसम्म झुक्याएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। स्थानीयले बाटो बाटोमा धुलो, सुकुम्बासी समस्या र लालपूर्जा नपाएको पीडा बालेनलाई सुनाउँदै अबको आशा उनी मात्रै भएको बताएका छन्। विशेष गरी युवाहरू विदेशिनु परेको बाध्यता र देशमा रोजगारीको अभावका विषयमा महिलाहरूले बालेनसँग गुनासो गरेका छन्। धेरै नबोल्ने स्वभावका बालेनले जनताका समस्यालाई निकै ध्यानपूर्वक सुन्ने गरेका छन्। काठमाडौँमा उनले गरेका कामको चर्चा गाउँ गाउँसम्म पुगेकाले मानिसहरूले उनीबाट ठूलो परिवर्तनको अपेक्षा गरेका छन्। कतिपय स्थानमा उनलाई समर्थकहरूले काँधमा समेत उठाएर जिन्दाबादका नारा लगाएका छन्। झापाको यो चुनावी माहौलले बालेनका लागि जति ठूलो जनसमर्थन देखाएको छ, त्यति नै जनताको यो उच्च अपेक्षा पूरा गर्ने चुनौती पनि थपिएको देखिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साङपाङले मुलुकको वास्तविक विकासका लागि गफ र भाषण भन्दा पनि श्रम अनिवार्य हुनुपर्नेमा जोड दिएका छन्। गृह जिल्ला भोजपुरको हतुवागढी र आमसोक गाउँपालिकामा आयोजित चुनावी सभा तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश गफले होइन कामले बन्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्नुपर्ने बताए। साम्पाङले अन्य राजनीतिक दलहरूले वर्षौंदेखि विकासका नाममा केवल खोक्रा आश्वासन मात्र बाँडेको तर व्यवहारमा काम गर्ने क्षमता देखाउन नसकेको आरोप लगाए। उनले नेपाली समाजमा काम गर्ने व्यक्तिलाई हेप्ने र गफ गर्ने सम्मान गर्ने गलत संस्कार हाबी भएको भन्दै त्यसलाई बदल्नुपर्ने जिकिर गरे। अध्यक्ष साङपाङले आफ्नो पार्टी श्रम गर्ने र गरिखानीहरूको साझा थलो भएको उल्लेख गर्दै आम जनतालाई श्रम संस्कृतिमा विश्वास गर्न आग्रह गरे। विशेष गरी युवा पुस्तालाई लक्षित गर्दै उनले चुनावी समयमा क्षणिक पैसा र लोभमा नफस्न सचेत गराए। उनले युवाहरूको ऊर्जा र पसिनाले मात्र देशको मुहार फेरिने विश्वास व्यक्त गरे। विकासका योजनाहरू अलपत्र पारिएको प्रति आक्रोश व्यक्त गर्दै उनले काम गर्ने इमान्दार नेतृत्वको अभावले नै देश पछि परेको तर्क गरे। भोजपुर र उदयपुर जोड्ने चुहारमा निर्माणाधीन पुलको स्थलगत अवलोकन गर्दै साम्पाङले 8 वर्ष बितिसक्दा पनि पुल सम्पन्न नहुनु दुखद भएको बताए। यो पुल भोजपुरवासीको जीवनरेखा भएको उल्लेख गर्दै उनले आफू र आफ्नो पार्टीलाई काम गर्ने अवसर दिएमा यसको निर्माण सम्पन्न गर्ने जिम्मा लिने प्रतिबद्धता जनाए। उनले जनताले अब भाषण गर्नेलाई होइन, फिल्डमा खटेर पसिना बगाउने प्रतिनिधिलाई रोज्नुपर्ने बेला आएको उद्घोष गरे। साङपाङको यो श्रम केन्द्रित अभियानले स्थानीय बासिन्दाहरूमा नयाँ उत्साह थपेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले मुलुकमा सुशासन कायम गर्दै परिणाममुखी कार्यशैली अपनाउन सके मात्र स्थायी विकास र समृद्धि सम्भव हुने बताएका छन्। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को मूल निर्वाचन परिचालन समितिद्वारा आयोजित चुनावी आम सभालाई सम्बोधन गर्दै उनले अब भाषणको राजनीतिभन्दा काम गरेर नतिजा देखाउनुपर्ने बेला आएको उल्लेख गरे। अध्यक्ष घिसिङले जलस्रोतको सही व्यवस्थापन नै नेपालको समृद्धिको मुख्य आधार भएको दावी गर्दै नदी तथा जलाधार व्यवस्थापनलाई आफ्नो पार्टीले उच्च प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाए। उनले एकीकृत योजना मार्फत सिंचाई, जलविद्युत, पर्यटन र खानेपानी क्षेत्रको विकासमा जोड दिने स्पष्ट पारे। देशका अझै धेरै स्थानमा ऊर्जाको पर्याप्त पहुँच नपुगेको र केही क्षेत्र अझै अन्धकारमा रहेको प्रति चिन्ता व्यक्त गर्दै उनले ऊर्जा विकास र वितरण प्रणालीको विस्तार आवश्यक रहेको बताए। लोड सेडिङको अन्त्य गर्दै देशलाई पूर्ण रूपमा उज्यालोतर्फ लैजान वैकल्पिक राजनीतिक सोचको आवश्यकता महसुस गरेर नै आफ्नो पार्टी चुनावी मैदानमा उत्रेको उनको भनाइ थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई देश परिवर्तनको ऐतिहासिक अवसरका रूपमा व्याख्या गर्दै घिसिङले जनतालाई सही र सक्षम नेतृत्व चयन गर्न आग्रह समेत गरे। अध्यक्ष घिसिङले सामाजिक न्यायको स्थापना, विभेद र विसङ्गतिको अन्त्य तथा क्षमतामूलक समाज निर्माण आफ्नो पार्टीको मुख्य लक्ष्य रहेको बताए। युवाहरूका लागि स्वदेशमै पर्याप्त रोजगारी सिर्जना गर्न सके मात्र राष्ट्रिय अर्थतन्त्र आत्मनिर्भर बन्ने उनको तर्क थियो। सही व्यक्ति सही स्थानमा पुगेमा मात्र विकासले गति लिने उल्लेख गर्दै उनले नेपाललाई पूर्ण रूपमा अन्धकारबाट मुक्त गरी समृद्धिको मार्गमा डोहोर्याउन आफ्नो पार्टी सधैँ क्रियाशील रहने प्रतिबद्धता व्यक्त गरे। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै अनुसन्धानको सकल फाइल झिकाउन आदेश दिएको छ। सोमबार न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासले महान्यायाधिवक्ताको कार्यालय मार्फत उक्त विवादसँग सम्बन्धित फाइल उपलब्ध गराउन आदेश दिएको हो। प्रसाईलाई पक्राउ गर्नुको कारण र उनीमाथि भइरहेको अनुसन्धानको कानूनी आधार स्पष्ट पार्न अदालतले यो कदम चालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतमा पेश गरेको लिखित जवाफमा निर्वाचन आयोगको गत फागुन 4 गतेको पत्र अनुसार प्रसाईलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको उल्लेख गरिएको थियो। सोही जवाफलाई मध्यनजर गर्दै सर्वोच्चले निर्वाचन आयोगले अनुसन्धान गरी कारबाहीका लागि पठाउने भनी गरेको निर्णय सहितको सकल फाइल नै झिकाउन निर्देशन दिएको छ। प्रहरीको दावी अनुसार निर्वाचन आयोगको पत्राचारकै आधारमा पक्राउ गरिएको विषयमा अदालतले गम्भीरतापूर्वक अध्ययन गर्न खोजेको देखिन्छ। अदालतले यस मुद्दाको अर्को सुनवाई आगामी मंगलबारका लागि तय गरेको छ। मेडिकल व्यवसायी प्रसाईले आफूलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका थिए। यस आदेशसँगै अब निर्वाचन आयोगको भूमिका र प्रहरीले गरेको पक्राउको प्रक्रियामाथि कानूनी परीक्षण हुने भएको छ। यो मुद्दाले अहिलेको राजनैतिक र निर्वाचनको समयमा निकै चर्चा पाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक अस्थिरतालाई चिर्दै देश सम्हाल्ने सामर्थ्य केवल एमालेसँग मात्र रहेको दावी गरेका छन्। झापाको दमकमा आयोजित नेसनल युथ भोलिन्टियर्सको कोशी प्रदेश कमिटी घोषणा सभालाई सम्बोधन गर्दै उनले आगामी निर्वाचनपछि एमाले देशको बागडोर सम्हाल्ने विश्वास व्यक्त गरे। ओलीले देशमा व्याप्त अराजकता, तोडफोड र भ्रमको खेती गरेर निर्वाचन जित्न नसकिने भन्दै सामाजिक सहिष्णुता बिथोल्ने शक्तिहरूलाई जनताले चिनिसकेको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वारका रूपमा घर दैलो गरिरहँदा आफ्नो पार्टीको विकासप्रेमी छविलाई जोरदार रूपमा प्रस्तुत गरे। अध्यक्ष ओलीले सरकारमा आफ्नो उपस्थितिको चर्चा गर्दै रोचक टिप्पणी गरे। उनले भने, म सरकारको नेतृत्वमा हुँदा देश कुद्छ, तर मलाई हटाउने बित्तिकै देश ड्राइभर बिनाको गाडी जस्तै जहाँको त्यहीँ थन्किन्छ। उनले एमालेको नेतृत्वमा मात्र देशले गति लिने दावी गर्दै भिजनविहीन राजनीतिले विकास सम्भव नहुने प्रश्न पारे। ओलीले एमाले गरेका कामहरू हेर्न टाढा जानु नपर्ने भन्दै देशको जुनसुकै कुनामा उभिएर वरिपरि हेर्दा एमालेकै विकासका योजनाहरू देखिने जिकिर गरे। कार्यक्रममा उनले नेसनल भोलिन्टियर्स फोर्सको महत्त्वमाथि प्रकाश पार्दै यसलाई एक संगठित, अनुशासित र देशप्रति प्रतिबद्ध शक्तिको रूपमा व्याख्या गरे। यो फोर्सले शान्ति स्थापना र सुशासनका लागि लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने उनको भनाइ थियो। निर्वाचनको मुखमा ओलीले एमाले बाहेक अरू कसैले पनि देशलाई सही दिशा दिन नसक्ने दावी गर्दै मतदातालाई एमालेको पक्षमा उभिन आह्वान गरे। उनले आफ्नै गृहनगरबाट युवा शक्तिलाई परिचालन गर्दै देशभर विकास र समृद्धिको सन्देश प्रवाह गर्ने लक्ष्य राखेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4 का मतदाताहरूलाई लक्षित गर्दै आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्। सोमबार सार्वजनिक गरिएको यस पत्रमा उनले मधेसका मुद्दालाई राष्ट्रिय प्राथमिकतामा राख्ने र दशकौंदेखिका समस्याहरूको स्थायी समाधान खोज्ने प्रतिबद्धता जनाएका छन्। उनले हुलाकी राजमार्ग संवादका क्रममा देखिएका समस्याहरूलाई सम्बोधन गर्दै शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेका छन्। थापाले सार्वजनिक गरेका मुख्य प्रतिज्ञाहरू यस प्रकार रहेका छन्। गणित, विज्ञान र अंग्रेजी शिक्षकको उपलब्धता सुनिश्चित गर्दै विद्यालयलाई प्रविधि मैत्री बनाउने र विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिने, प्रत्येक स्थानीय तहमा चिकित्सक सहितको स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने र विशेषज्ञ सेवा सहितको मोबाइल क्लिनिक सञ्चालन गर्ने, उखु किसानको बक्यौता भुक्तानी, सिजन अगावै मलको उपलब्धता र सर्लाहीमा आपतकालीन मल भण्डार स्थापना गर्ने, युवाहरूलाई सिपमूलक तालिम दिने, बिना धितो सहुलियत ऋण उपलब्ध गराउने र वैदेशिक रोजगारीमा जानेहरूका लागि सहायता देश स्थापना गर्ने, सीमा क्षेत्रमा सौर्य बत्ती जडान गर्ने र सीमावर्ती बस्तीहरूको विकासका लागि विशेष सीमा गाउँ विकास प्याकेज कार्यान्वयन गर्ने, चमार जस्ता समुदायका लागि आवश्यक र शिक्षाको व्यवस्था गर्ने तथा महिलाहरूलाई 2% ब्याजमा महिला उद्यम कर्जा उपलब्ध गराउने, बागमती र मनुस्मरा नदीको कटान रोक्न पक्की तटबन्ध निर्माण गर्ने र चुरे संरक्षण अभियान चलाउने, मतदाताका समस्या प्रत्यक्ष सुन्नका लागि सर्लाहीमा जनता दलान र काठमाडौँमा स्याटेलाइट कार्यालय स्थापना गर्ने। गगन थापाले मधेसको पहिचान र संस्कृति संरक्षणका लागि सांस्कृतिक केन्द्र निर्माण गर्ने र मैथिली बज्जिका भाषाको प्रवर्धन गर्ने समेत बताएका छन्। उनले आफू जनप्रतिनिधि चुनिएमा जनता र सांसदबीच कुनै मध्यस्थकर्ता नहुने र प्रत्यक्ष संवादका लागि सधैँ उपलब्ध रहने संकल्प गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी ताप्लेजुङका अति विकट हिमाली बस्तीहरूमा मतपेटिका ढुवानीका लागि हेलिकप्टर प्रयोग गरिने भएको छ। जिल्ला निर्वाचन समन्वय समितिले ओलाङचुङगोला, याङमा, ग्याबला र गुन्सा जस्ता दुर्गम क्षेत्रका मतपेटिका सुरक्षित र छिटो ल्याउन हेलिकप्टरको व्यवस्था गर्न सरकार र निर्वाचन आयोगमा सिफारिस गरेको छ। प्रमुख जिल्ला अधिकारी शिवराज सेणाईका अनुसार यी क्षेत्रको भौगोलिक विकटता र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै यस्तो तयारी गरिएको हो। जिल्लामा रहेका 1683 जना अस्थायी मतदाताहरू, कर्मचारी र सुरक्षाकर्मीका लागि दुईवटा मतदान केन्द्र निर्धारण गरिएको छ, जहाँ उनीहरूले समानुपातिक तर्फ मात्र मतदान गर्न पाउनेछन्। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। सुदूरपश्चिमको कैलाली जिल्लामा भारतसँग जोडिएका सीमा नाकाहरू फागुन 18 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुन्जेलसम्मका लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। यस अवधिमा एम्बुलेन्स, दमकल, कूटनीतिक नियोगका गाडी र सब वाहन जस्ता अत्यावश्यक सवारी साधन बाहेक अन्य सबै प्रकारका यातायात सञ्चालनमा पूर्ण रोक लगाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालनामा कडाई गर्दै प्राध्यापक, शिक्षक र सरकारी कर्मचारीलाई कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको प्रचार प्रसारमा सहभागी नहुन अन्तिम चेतावनी दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जारी गरेको विज्ञप्तिमा आचार संहिता उल्लङ्घन गर्ने कर्मचारी वा शिक्षकलाई कडा विभागीय कारवाही गरिने उल्लेख छ। ताप्लेजुङदेखि कैलालीसम्म निर्वाचनको तयारी अन्तिम चरणमा पुग्दा आयोगले सुरक्षा र निष्पक्षतामा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहँदा रौतहट 1 का उम्मेद्वार माधव कुमार नेपालले निर्वाचन प्रणालीमा बढ्दो खर्च र आचार संहिता उल्लङ्घनप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनले अहिलेको चुनाव विगतको तुलनामा निकै खर्चिलो भएको र यसलाई नियन्त्रण गर्न प्रभावकारी अनुगमनको खाँचो रहेको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्रमा पनि भोजभते र पर्चा पोस्टरको अनधिकृत प्रयोग भइरहेको उल्लेख गर्दै उनले कडा कारबाही नगरी यो प्रणाली नै टिक्न नसक्ने चेतावनी दिए। विशेष गरी नयाँ राजनीतिक शक्ति र जेनजी आन्दोलनको चर्चाका सन्दर्भमा नेता नेपालले बंगलादेश र श्रीलंकाको उदाहरण दिँदै अन्त्यमा जनताले स्थापित पार्टीलाई नै पत्याउने दावी गरे। बंगलादेशमा जेनजीको खुब हल्ला चल्यो, तर परिणामले अनुभवी नेतृत्व र स्थापित दलकै आवश्यकता देखायो। उनले भने उनले नयाँ पुस्ताको माग व्यवस्था परिवर्तन भन्दा पनि सुशासन र रोजगारी भएको र त्यो अनुभवी नेतृत्वबाटै सम्भव हुने तर्क गरे। 10 वर्षको संवैधानिक अभ्यासपछि अब निर्वाचन प्रणाली र संघीयता कार्यान्वयनमा देखिएका त्रुटिहरू सच्याउन संविधान संशोधनको बेला आएको उनको भनाइ छ। आफ्नो चुनावी क्षेत्र रौतहटको विकासबारे चर्चा गर्दै उनले भौतिक पूर्वाधार र सडक सञ्जालमा उल्लेख्य प्रगति भए पनि शैक्षिक र सामाजिक सुधारमा अझै काम गर्न बाँकी रहेको स्वीकार गरेका छन्। उनले आफ्नो कार्यकालमा भएका नर्सिङ कलेज र पोलिटेक्निक इन्स्टिच्युट स्थापना जस्ता कामले जिल्लाको शैक्षिक स्तर सुधार्न मद्दत पुग्ने बताए। आफूमाथि लागेको जग्गा सम्बन्धी मुद्दाबारे स्पष्टीकरण दिँदै उनले यो राजनीतिक बदलाको भावनाले प्रेरित भएको र अदालतबाट छिट्टै न्याय पाउने विश्वास समेत व्यक्त गरे।
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउन सरकारवाला निकायहरूबीच बलियो समन्वय र एकीकृत प्रणालीको आवश्यकतामा जोड दिएका छन्। प्रहरी प्रधान कार्यालयमा आयोजित केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उनले प्रणालीगत सुधारका प्रयासलाई कार्यान्वयनमा लैजानुपर्ने बताए। राज्यका सबै अङ्गले आफ्नो क्षेत्राधिकारभित्र रहेर राजस्व वृद्धिमा भूमिका खेल्नुपर्ने उनको भनाइ थियो। सो अवसरमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले राजस्व नियन्त्रणलाई सुशासन र राष्ट्रिय सुरक्षासँग जोड्दै प्रहरीको सक्रिय भूमिकाबारे प्रश्न पारे। प्रविधि, जनशक्ति र कानुनी सुदृढीकरणमा सहयोग मिले अझै उत्कृष्ट नतिजा आउने उनले उल्लेख गरे। बैठकमा सातै प्रदेशका प्रहरी प्रमुख र विभिन्न जिल्लाका अधिकारीहरूसँग भर्चुअल माध्यमबाट तस्करी नियन्त्रणका चुनौती र गरिएका प्रयासबारे घनीभूत छलफल गरिएको थियो। नेपाली कांग्रेसका नेता रमेश लेखकले वर्तमान अवस्थामा देशको संविधान र लोकतान्त्रिक पद्धति गम्भीर संकटमा परेको टिप्पणी गरेका छन्। कञ्चनपुरमा आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै उनले उक्त संकट टार्न प्रतिनिधि सभामा कांग्रेसको शक्तिशाली उपस्थिति हुनुपर्नेमा विशेष जोड दिए। संविधानलाई सही मार्गमा ल्याउन र लोकतान्त्रिक प्रक्रियालाई सुचारू राख्न कांग्रेसको जित अपरिहार्य रहेको उनको तर्क छ। निर्वाचनका लागि थोरै समय मात्र बाँकी रहेकाले नेता लेखकले कार्यकर्ताहरूलाई जनताको घर दैलोमा पुगेर वास्तविक स्थितिको जानकारी गराउन निर्देशन दिएका छन्। उनले मतदातामाझ वर्तमान र राजनैतिक परिस्थितिको यथार्थ बुझाएर कांग्रेसको पक्षमा बलियो जनमत सिर्जना गर्न आग्रह गरे। लोकतन्त्रको रक्षाका लागि कांग्रेसको नेतृत्वदायी भूमिका आवश्यक रहेको सन्देश प्रवाह गर्दै उनले पार्टीको चुनावी अभियानलाई थप तीव्रता दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकमा कांग्रेस बलियो भए मात्रै धर्म, संस्कृति र सनातन परम्परा सुरक्षित रहने बताएका छन्। मोरङ 6बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका कोइरालाले नेपालको बहुजातीय र बहुभाषिक अस्तित्व जोगाउन कांग्रेसको जित अनिवार्य रहेको उल्लेख गरेका छन्। सबै जातजातिको मौलिक धर्म र आस्था जीवित रहे मात्रै राष्ट्रियता र लोकतन्त्र बलियो हुने उनको तर्क छ। धर्म र संस्कृतिमाथि भइरहेका प्रहारहरूलाई रोक्न नसके अन्तत राष्ट्रियता नै धराशायी हुने खतरा औँल्याउँदै उनले यसपटकको निर्वाचनमा कांग्रेसको विजय जरुरी रहेको स्पष्ट पारे। कोइरालाले नेपाली संस्कार र सभ्यताको संरक्षणका लागि आफ्नो पार्टी सदैव प्रतिबद्ध रहेको चर्चा गर्दै मतदाताहरूलाई राष्ट्रिय रक्षाका निम्ति एकजुट हुन आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति डोलप्रसाद अर्यालले निर्वाचित भएपछि प्रत्येक वडामा नागरिक अगुवा सहितको खबरदारी संयन्त्र गठन गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति संस्थागत रूपमा कार्यान्वयन गर्ने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 का विभिन्न स्थानमा आयोजित चुनावी कार्यक्रममा उनले सुशासन आफ्नो वाचापत्रको पहिलो प्राथमिकता रहेको स्पष्ट पारे। अर्यालले सार्वजनिक सुनवाई र समय सीमाभित्र जनगुनासोको सम्बोधन गर्ने संरचना लागू गर्ने बाचा गरेका छन्। घर दैलो कार्यक्रमका क्रममा उनले भ्रष्टाचारलाई भाषणको शब्द नभई कार्यप्रणालीको आधार बनाउने उद्घोष गरे। उनले विकास योजना र बजेट कार्यान्वयनको मासिक सार्वजनिक सुनवाई गर्ने तथा जनगुनासो 7 देखि 30 दिनभित्र समाधान गर्ने प्रतिबद्धता जनाए। साथै न्यायोचित बजेट वितरण र कलङ्की नागढुङ्गा क्षेत्रलाई हरित कोरिडोरका रूपमा विकास गर्ने उनको योजना रहेको छ। नेपाली कांग्रेसकी उपसभापति पुष्पा भूषालले उम्मेद्वारको इमान्दारिता, स्पष्ट योजना र व्यक्तित्वको उचित मूल्याङ्कन गरेर मात्र मतदान गर्न आम मतदातालाई आग्रह गरेकी छन्। ललितपुरको गोदावरीमा आयोजित निर्वाचन लक्षित महिला भेलालाई सम्बोधन गर्दै उनले क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर राणाको निष्ठामाथि कसैले प्रश्न उठाउन नसक्ने दावी गरिन्। राणालाई भ्रष्टाचार विरोधी र स्वच्छ छविको नेताका रूपमा चित्रण गर्दै उनको विजय नै यस क्षेत्रको समग्र विकासको मुख्य आधार हुने भूषालको भनाइ छ। कांग्रेस अब बदलिएर आएको र पार्टीले गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको उल्लेख गर्दै उनले यस अभियानलाई सफल बनाउन कांग्रेसको जित अनिवार्य रहेको बताएकी छिन्। इमान्दार नेतृत्वले मात्र देशको भविष्य सुधार्न सक्ने भन्दै उनले स्थानीय बासिन्दालाई विवेकपूर्ण निर्णय लिन आह्वान गरेकी छन्। नेपाल निर्माण व्यवसायी महासंघले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको पछिल्लो अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै सार्वजनिक आत्मालोचनाको माग गरेको छ। धनगढीको चुनावी सभामा शाहले व्यवसायीहरूलाई रुखमा बाँधेर वा खोरमा जाकेर भए पनि बाटो बनाउनु पर्ने भनी दिएको बयानलाई महासंघले अराजक र अपमानजनक ठहर गरेको हो। सोमबार आयोजित पत्रकार सम्मेलनमा महासंघले विकास निर्माणमा हुने ढिलाइको मुख्य कारण व्यवसायी मात्र नभई सरकारको नीतिगत कमजोरी र अव्यवहारिक ऐन कानून रहेको स्पष्ट पारेको छ। देशभरका 30,000 व्यवसायीको मानमर्दन भएको भन्दै महासंघले यस्ता उत्तेजक भाषणबाजी नियन्त्रण गर्न निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराएको छ। राज्यसँग स्रोत सुनिश्चितता नहुँदा हजारौं आयोजना अल्पत्र परेको तथ्य बुझ्न महासंघले नेता शाहलाई सुझाव दिएको छ। भक्तपुरमा निर्वाचनको बेला मतदाताले उम्मेद्वारलाई भोट मात्र नभई स्वैच्छिक आर्थिक सहयोग चन्दा समेत दिने परम्परा कायम रहेको छ। नेपाली मजदुर किसान पार्टी नेमकिबाका कार्यकर्तालाई घरमै पुगेर 10 रुपैयाँदेखि माथिको सानो रकम सङ्कलन गरी चुनाव खर्च जुटाउँछन्। उम्मेद्वार प्रेम सुवालका अनुसार सर्वसाधारणबाट सङ्कलित यही चन्दा नै चुनावी प्रचार प्रसारको मुख्य आधार हो, जसले गर्दा उम्मेद्वारको व्यक्तिगत खर्च शून्य हुने गर्दछ। ठूला व्यापारीबाट मोटो रकम लिनुको साटो जनताबाटै पारदर्शी ढंगले सहयोग लिने यो शैलीलाई समर्थकहरूले सिद्धान्तप्रतिको प्रतिबद्धता मान्दछन्। निर्वाचन सकिएपछि संकलित रकम र खर्चको विवरण सार्वजनिक गरिने हुनाले यसलाई पारदर्शिताको नमुना मानिन्छ। आगामी फागुन 21 को निर्वाचनका लागि भोट माग्ने र चन्दा संकलन गर्ने कार्य अहिले भक्तपुरका गल्लीहरूमा उत्साहजनक रूपमा चलिरहेको छ। देशभर चुनावी रौनक छाउँदा सुर्खेतको लमनामा रहेका 42 परिवार राउटे समुदाय भने पूर्ण रूपमा उपेक्षित छन्। नागरिकता र मताधिकार नभएकै कारण उम्मेद्वारहरू उनीहरूको बस्तीमा भोट माग्न पुग्दैनन्, न त दलका घोषणापत्रमा नै यो समुदाय समेटिएको छ। फिरन्ते जीवन बिताउने 133 जनसङ्ख्या रहेको यस लोकोन्मुख जातिलाई चुनावी हारजितले खासै फरक नपारे पनि उनीहरू देशको राजनीतिक घटनाक्रमप्रति भने जानकार छन्। हाल अत्यधिक मदिरा सेवन, कुपोषण र स्वास्थ्य उपचारको अभावले राउटे सभ्यता सङ्कटमा परेको छ। मानवाधिकार आयोगले उनीहरूको संरक्षणका लागि विशेष नीति र सेवा केन्द्रको सुझाव दिए पनि राजनीतिक दलहरूले भने यो भोट बैंक नभएको समुदायलाई व्यवस्था गरिरहेका छन्। ललितपुर प्रहरीले तुलसा कलेक्सनकी सञ्चालिका तुलसी अधिकारीमाथि ठगी, आपराधिक लाभ र सम्पत्ति शुद्धिकरणको कसुरमा गम्भीर अनुसन्धान भइरहेको जनाएको छ। कुमार चिमौरियाको जाहेरीका आधारमा सुरु भएको यस अनुसन्धानमा सम्पत्ति शुद्धिकरण विभागको सुझावपछि थप सूक्ष्म विश्लेषण भइरहेको छ। प्रहरीले अनुसन्धानलाई प्रभावित पार्ने गरी सामाजिक सञ्जालमा भ्रामक सूचना र सामग्री सम्प्रेषण नगर्न कडा चेतावनी दिएको छ। अवैध सम्पत्ति आर्जन र रूपान्तरणको आशंकामा तथ्यपूरक प्रमाण सङ्कलन भइरहेका बेला अभियुक्त वा सम्बन्धित व्यक्तिले गर्ने यस्ता गतिविधि स्वयं अनुसन्धानको विषय बन्न सक्ने प्रहरीको ठहर छ। कानून बमोजिमको सक्रियतामा बाधा नपुर्याउन र आफ्ना कुरा आधिकारिक निकायमा मात्र राख्न प्रहरीले आग्रह गरेको छ। रौतहटको गौर नगरपालिका 6 सबगढामा गत फागुन 9 गते भएको तोडफोड तथा आगजनीको हिंसात्मक घटनामा संलग्न थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुबा नारायण शाह र समीर मिया रहेका छन्, जसलाई सोमबार नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार उनीहरूमाथि आपराधिक उपद्रव तथा आगजनीको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। यससँगै यस प्रकरणमा पक्राउ गरी कानूनी कारबाहीको दायरामा आउनेको संख्या 20 पुगेको छ। दुई पक्षबीचको विवादले उग्र रूप लिएपछि भएको सो घटनाका सबै अभियुक्तहरूलाई अदालतबाट म्याद थप गरी हिरासतमा राखेर सूक्ष्म अनुसन्धान भइरहेको डीएसपी विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस त्रिशुलीमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएपछि गृह मन्त्रालयले 5 सदस्यीय छानबिन कार्यदल गठन गरेको छ। सोमबार गृहमन्त्रीको अध्यक्षतामा बसेको आकस्मिक बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा उक्त कार्यदल बनाएको हो। बैठकमा गृह र भौतिक पूर्वाधार सचिव, सुरक्षा निकायका प्रमुख र यातायात क्षेत्रका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यदलले दुर्घटनाको विस्तृत छानबिन गरी प्रतिवेदन पेश गर्नेछ। गृह मन्त्रालयले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। दुर्घटनाले यातायात सुरक्षामा पुनः गम्भीर प्रश्न खडा गरेको छ र सरकारले दोषीमाथि कारबाही गर्ने प्रतिबद्धता जनाएको छ। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका काभ्रे इन्चार्ज सुन्तली थोकर र जिल्ला सचिव प्रकाश विसुङ्खेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पनौती र पाँचखालबाट पक्राउ परेका उनीहरूमाथि फागुन 21 को निर्वाचन बिथोल्ने रणनीति बनाएको र व्यवसायीहरूलाई धम्काएको गम्भीर आरोप छ। फागुन 5 को नेपाल बन्दका क्रममा चन्दा आतंक मचाएको दावी गर्दै प्रहरी प्रमुख एसपी कोमल शाहले उनीहरूमाथि थप अनुसन्धान भइरहेको बताएका छन्। यसअघि महासचिव बास्तोला पनि पक्राउ परेका थिए। पार्टीले भने निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले धादिङको बेनीघाट रोराङमा भएको भीषण बस दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। सोमबार बिहान पृथ्वी लोकमार्गको भैँसीगौडामा बस दुर्घटना हुँदा 19 जनाले ज्यान गुमाएका थिए। यस हृदय विदारक घटनाले आफूलाई स्तब्ध बनाएको बताउँदै नेता शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका हुन्। दुर्घटनामा ज्यान गुमाउनेको परिवारजनमा समवेदना प्रकट गर्दै उनले यस दुःखद घडीमा सबैलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना समेत व्यक्त गरेका छन्। काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभागबाट फरार भएका थुनुवा 33 वर्षीय सुरेश परियारलाई प्रहरीले बनेपाबाट पक्राउ गरेको छ। सिराहा घर भई बालाजु बस्ने परियार आइतबार बयानका क्रममा अधिकृतको कार्यकक्षबाटै भागेका थिए। ठगी मुद्दामा अनुसन्धानरत उनलाई पक्राउ गर्न प्रहरी वृत्त कालीमाटी र उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त टोली परिचालन गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी कौशल बुढाथोकीका अनुसार फरार अभियुक्तलाई नियन्त्रणमा लिएर थप कानूनी कारबाहीका लागि काठमाडौँ ल्याइएको छ।
सिंहदरबार जलाएको आरोपमा पक्राउ परेका महेन्द्र गौतमलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेको छ। महान्यायाधिवक्ता सविता भण्डारीको निर्देशनमा फागुन 8 गते गौतमलाई उन्मुक्ति दिएको हो। माघ 22मा पक्राउ परेका उनीमाथि आपराधिक उपद्रवको कसुरमा अनुसन्धान भइरहेको थियो। महान्यायाधिवक्ता भण्डारीले यसअघि पनि डिम्ब तस्करी र ठूला सहकारी ठगीका आरोपीहरूलाई उन्मुक्ति दिएको भन्दै आलोचना खेप्दै आएकी छिन्। गत भदौको जेन्जी आन्दोलनका क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा आगजनी गरिएको थियो, जसमा गौतमको संलग्नता रहेको प्रहरीको दावी छ। पर्वतको कुष्मा नगरपालिका 5 स्थित मोदी बेनीघाटमा कालीगण्डकी स्नान गर्ने क्रममा 97 वर्षीय सावित्रा गिरीको डुबेर मृत्यु भएको छ। फलेवास नगरपालिका 9 भँगरा स्थायी घर भई मोदी बेनी धाममा बस्दै आएकी वृद्धलाई सोमबार नुहाउने क्रममा नदीले बगाएको हो। घटना लगत्तै सशस्त्र प्रहरी बलको 25 नम्बर हेडक्वार्टर चण्डिका र जनपद प्रहरीको टोली उद्धारमा खटिएको थियो। खोजीका क्रममा घटनास्थलबाट करिब 400 मिटर तल बगरमा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। मृतकको शव अहिले परीक्षणका लागि पर्वत अस्पतालमा राखिएको छ। किर्तिपुरमा जारी जय ट्रफी क्रिकेटमा ललित राजवंशी र सागर ढकालले समान 4 विकेट लिएपछि एपीएफ 185 रनमा समेटिएको छ। जवाफी ब्याटिङमा पुलिसले 5 विकेट गुमाएर 179 रन जोड्दै खेलमा पकड जमाएको छ। अर्कोतर्फ आशुतोष घिरैयाको 77 र इशान पाण्डेको 69 रनको मद्दतले बागमतीले 269 रन बनाउँदै इनिङ्स समाप्तिको घोषणा गर्यो। सन्दीप लामिछानेको कप्तानीमा रहेको बागमती विरुद्ध आर्मीले भीम सार्कीको 74 रनको सहयोगमा 193 रन बनाएको छ। हाल आर्मी 68 रनले पछाडि छ भने दुवै खेल रोमाञ्चक मोडमा पुगेका छन्। एन्फा राष्ट्रिय लिग अन्तर्गत सोमबार भएको खेलमा प्लानिङ बोइजले युनाइटेड सङ्कटा क्लबलाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको छ। 7 दोबाटो स्थित एन्फा मुख्यालयमा भएको उक्त प्रतिस्पर्धामा पापा केबेले उत्कृष्ट ह्याट्रिक प्रहार गरे भने श्याम मुर्मुले 1 गोल थपे। यस जितसँगै 16 अङ्क जोडेको प्लानिङ बोइज मच्छिन्द्र र एपीएफलाई गोल अन्तरमा पछि पार्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। पराजित सङ्कटा 10 अङ्कमा सीमित रहँदा प्लानिङले पहिलो हाफमा 1 र दोस्रो हाफमा 3 गोल गर्दै खेल पूर्णतः आफ्नो नियन्त्रणमा राखेको थियो। राष्ट्रिय लिग अन्तर्गत सोमबार 7 दोबाटमा भएको खेलमा जावलाखेल युथ क्लबले विभागीय टोली नेपाल पुलिस क्लबमाथि 3-0 को सहज जित निकालेको छ। जावलाखेलका लागि निकोलस ओडाने, हामिल्टन, युवराज ढकाल र विकास दर्लामी मगरले समान 1-1 गोल गरे। पहिलो हाफमै 2 गोलको अग्रता बनाएको जावलाखेलले खेलको अन्त्यतिर तेस्रो गोल थप्दै जित पक्का गरेको हो। यो जितसँगै 6 खेलबाट 9 अङ्क जोडेको जावलाखेल तालिकाको मध्य स्थानमा उक्लिएको छ भने पराजित पुलिस क्लब केवल 4 अङ्कमा सीमित हुन पुगेको छ। भारतको राँचीबाट दिल्लीका लागि उडेको निजी एयर एम्बुलेन्स झारखण्डको चतरामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। बिरसा मुण्डा एयरपोर्टबाट उडान भरेको केही समयमै राडारबाट सम्पर्क विच्छेद भएको उक्त विमानमा सवार 2 पाइलट, 1 बिरामी, 2 कुरुवा, डाक्टर र प्यारामेडिक कसैको पनि ज्यान जोगिन सकेन। सोमबार साँझ 7:34 मा अन्तिम सम्पर्क भएको विमानको खोजीका लागि उद्धार समन्वय केन्द्र सक्रिय पारिएको थियो। दुर्घटनाको यथार्थ कारण पत्ता लगाउन एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोको टोलीले अहिले विस्तृत अनुसन्धान सुरु गरिसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको फ्लोरिडा स्थित डोनाल्ड ट्रम्पको मार-ए-लागो रिसोर्टमा सुरक्षा घेरा तोडेर प्रवेश गर्न खोज्ने 21 वर्षीय अस्टिन टकर मार्टिन सुरक्षाकर्मीको गोलीबाट मारिएका छन्। नर्थ क्यारोलिनाका मार्टिन सटगन र इन्धनको क्यान बोकेर बिहानै रिसोर्टभित्र छिरेका थिए। हतियार बिसाउन दिएको आदेश उल्लङ्घन गर्दै फायरिङ गर्न खोजेपछि सिक्रेट सर्भिसले उनीमाथि गोली चलाएको हो। केही दिनअघि परिवारले बेपत्ताको रिपोर्ट दर्ता गराएका ती युवकको साथबाट बन्दुकको बाकस समेत बरामद गरिएको छ। हाल FBI र सिक्रेट सर्भिसले यस गम्भीर सुरक्षा चुनौतीबारे संयुक्त रूपमा विस्तृत अनुसन्धान गरिरहेका छन्। प्यालेस्टाइनी समूह हमास नयाँ राजनीतिक प्रमुख चयनको अन्तिम चरणमा पुगेको छ। इजरायली सैन्य कार्यवाहीमा पूर्व प्रमुखहरूको मृत्यु भएपछि रिक्त पदका लागि खालिद मेसाल र खलिल अल हयाबीच कडा प्रतिस्पर्धा देखिएको छ। हमासको परामर्श निकाय सुरा काउन्सिलले निर्वाचन प्रक्रिया पूरा गरी अबको एक वर्षका लागि संक्रमणकालीन नेतृत्व चयन गर्नेछ। 65 वर्षीय हयालाई सशस्त्र शाखाको समर्थन छ भने 68 वर्षीय मेसालसँग लामो राजनीतिक नेतृत्वको अनुभव छ। नयाँ नेताले गाजा युद्ध र अन्तर्राष्ट्रिय दबावका बीच संगठनलाई अगाडि बढाउनु पर्ने चुनौती रहेको छ। आजका लागि अन्तिम समाचार। उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीको नवौं महाधिवेशनले किम जोङ उनलाई फेरि महासचिवमा निर्वाचित गरेको छ। सन् 1940 देखि जारी किम परिवारको विरासतलाई निरन्तरता दिँदै उनले आणविक शक्ति सुदृढीकरण र युद्ध प्रतिरोध क्षमतामा सुधार गर्ने उद्घोष गरेका छन्। करिब 5000 सदस्य सहभागी महाधिवेशनले पार्टीको शक्तिशाली कार्यकारी समितिमा व्यापक फेरबदल गरेको छ। यसैबीच 13 वर्षीय छोरी जु एलाई उत्तराधिकारीको रूपमा अघि सारिएपछि किमकी शक्तिशाली बहिनी किम यो जोनसँगको पारिवारिक शक्ति सङ्घर्ष र भावी नेतृत्वबारे अन्तर्राष्ट्रिय जगतमा विभिन्न अड्कलबाजी र चर्चा सुरु भएको छ।
म देशभरिको हाम्रो पार्टीलाई नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढङ्गले जनसङ्गठनलाई अलिक चल्न दिनुपर्दछ। तर भोलिन्टियर फोर्सले स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू तिनीहरूसँग पनि टक्कर आएर काम गर्दैन। पार्टीका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ। यसको र भोलिन्टियर फोर्सको र माउ सङ्गठन पार्टीको बीचमा सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्दछ। टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो। त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र सुरक्षा दिनुहोस्। चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसे कम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।